भू उपयोग ऐन 2076 ले स्थानीय तहलाई स्थानीय तहको जिम्मेवारीभित्र यो काम चाहिँ ऐनले सुम्पिएको। 76 सालमा ऐन बनिसके पछाडि 6 वर्षभित्र यो चाहिँ हामीले गरिसक्नुपर्ने, तर विभिन्न समयमा म्याद थप्दै अहिले असारभित्र यो भू उपयोगको काम चाहिँ सकाइसक्ने भनेर निर्देशन भएको, तर हामीले चाहिँ यो काम चाहिँ हाम्रो पेन्डिङको रूपमा थियो। यसै अनुरूप सरहरूलाई नापी विभागलाई हामीले पत्र लेखेर यसको काम सुरु गराउनुभन्दा पहिला एउटा अभिमुखीकरण कार्यक्रम गर्न आवश्यक ठानेर हामीले नापी विभागलाई पत्रचार गरेका थियौँ र त्यही पत्रचार गरे अनुरूप नापी विभागले दुईजना सरहरूलाई खटाएको छ। यस अवसरमा हामीले चाहिँ नापी विभागलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सरको प्रस्तुतिकरण सेसन छ, त्यो सेसन नै आजको मुख्य केन्द्र हो। सरले प्रस्तुतिकरण गर्नुहुनेछ। हामी त्यसलाई अन्तर्क्रियात्मक रूपमा हाम्रा जिज्ञासाहरू लिनेछौँ र सरहरूबाट के कति यसको बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्न सक्छौँ त्यो जानकारी प्राप्त गर्नेछौँ। यो भू उपयोग भन्दा बित्तिकै यो जमिनको उपयोग हो। हामीसँग यो जमिन सीमित छ। सीमित प्राकृतिक स्रोत साधन मध्ये जमिनलाई पनि सीमित प्राकृतिक स्रोत साधनको रूपमा लिइन्छ। हाम्रा सबै मानवीय आवश्यकताका गतिविधिहरू सबै त्यही जमिनमै सञ्चालन हुने र त्यहाँ भएका प्राकृतिक स्रोत साधन पनि जमिनबाटै लिने गरिन्छ। यद्यपि यो लामो समयसम्म पनि नेपालले आफ्नो यो भू उपयोग र भूवर्गीकरण नगरिकन चाहिँ भूमिको उपयोग गरेको कारणले एउटा व्यवस्थित उपयोग गर्न नसक्दाखेरि त्यसबाट चाहिँ आउने जोखिमलाई मध्यनजर गरेर यो ऐन ल्याइएको हो। हामीले देख्ने गर्छौँ व्यवस्थित सहरीकरण भइराखेको छैन। औद्योगिक क्षेत्र, कृषि क्षेत्र, वन क्षेत्रको चाहिँ व्यवस्थित नक्साङ्कन नहुने हुँदा त्यो मिक्स म्याक्स भइराखेको छ। त्यसले गर्दाखेरि जमिनको चाहिँ सही तरिकाले उपयोग हुन नसकेको अवस्थामा अब यसको वर्गीकरण गरेर कुन क्याटेगोरीको जमिन कति हो र त्यसमा चाहिँ के कसरी चाहिँ सञ्चालन गर्ने भन्ने हिसाबले सरकारले डाटा लिनको लागि यो भूवर्गीकरण को कामलाई अगाडि बढाएको, तर धेरै स्थानीय तहहरूले चाहिँ यो भूवर्गीकरणको काम नसकाइसकेको अवस्था छ। हामीले किन यो नापी विभागबाट यसलाई सरहरूलाई बोलाएर चाहिँ अभिमुखीकरण गऱ्यौँ भन्दा खासमा हामीले यो भूवर्गीकरण तथा भू उपयोगको काम चाहिँ परामर्श सेवाबाट चाहिँ कन्सल्टेन्सीलाई दिने गर्छौँ। अनि त्यो कन्सल्टेन्सीले एक हिसाबले चाहिँ काम सम्पन्न गर्छ। सम्पन्न गरिसकेपछिको काम चाहिँ त्यो फेरि पुनः फेरि सरकारी निकायबाटै त्यसलाई चाहिँ भेरिफाई हुने हो लास्टमा। अनि हामीले गरिसकेको काम, कन्सल्टेन्सीले गरिसकेको काम चाहिँ सरकारी निकायसँग त्यो अन्तराबद्ध गरेर त्यहाँबाट भेरिफिकेसन गराउँदा धेरै स्थानीय तहहरूमा चाहिँ समस्या आएको भन्ने बुझियो। काम भयो तर भइसकेको काम चाहिँ त्यसले अन्तिम रूप लिन पाएन। त्यो भएर हामीले यो कामलाई नापी विभागसँग जोडेर यहाँको हाम्रो नापी कार्यालयसँग जोडेर गरियो भने हामीले चाहिँ अब जे जति बजेट यसमा खर्च हुन्छ त्यो बजेटको चाहिँ सही उपयोग हुन सक्छ कि भन्ने हिसाबले चाहिँ उहाँहरूलाई बोलाइयो। यसै अवसरमा वडा नम्बर 7 का वडा अध्यक्षज्यू आउनुभएको छ, उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दै म मेरो भनाइलाई अगाडि बढाउन चाहेँ। यसमा नापी विभागमा ठ्याक्कै यही शाखामा चाहिँ हाम्रै जिल्लाको सर खिमराना सर यो भूवर्गीकरण शाखा महाशाखामा चाहिँ उहाँ सर चाहिँ संयोगले भएको। त्यसपछि सरले मलाई आफै कन्ट्याक्ट गर्नुभएको थियो। सर चाहिँ यो कार्यक्रममा आफै आउन पनि खोज्नु भएको थियो, तर उहाँको त्यो नेपालगञ्जमा चाहिँ केही समयदेखि चाहिँ कार्यक्रम उता परेको कारणले चाहिँ सर आउन सक्नु भएन। अब यसमा हाम्रो नापी अधिकृत सरहरूबाट चाहिँ हामीले अपेक्षा गरेको, अब यस हामी चाहिँ अनभिज्ञ नै छौँ, यो के हो, ऐनले गाइड गरेको कुराहरू के हो, हामीले यहाँ गर्नुपर्ने के हो, यसको फाइनलाइज कसरी गरिने हो, यसमा चाहिँ सकेसम्म स्पष्ट पारिदिनु होला। र त्यस बिचमा चाहिँ जिज्ञासा वडाध्यक्षज्यूहरूबाट, अध्यक्ष उपाध्यक्ष हामीबाट पनि केही जिज्ञासाहरू आउन सक्छन्। अनि यसरी उहाँहरूबाट चाहिँ अभिमुखीकरण भइसके पछाडि लगत्तै 2-4 दिनभित्रै हामीले चाहिँ परामर्श सेवाद्वारा चाहिँ कन्सल्टेन्सीलाई यो काम दिन्छौँ र यही वर्ष असारसम्म चाहिँ हामीले चाहिँ यसलाई सम्पन्न गर्ने हो भन्ने चाहिँ हिसाबले हामीले लागेका छौँ। र यो कार्यक्रममा पुनः सम्पूर्ण अतिथिज्यूहरू, सर म्याडमहरूलाई चाहिँ स्वागत गर्दै मेरा भनाइहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।